पूर्ण रूपमा चाहिँ सङ्घले चाहिँ अधिकार दिनु पर्यो प्रदेशलाई, बुझ्नु भएन? अहिलेसम्म पूर्ण रूपमा हामीलाई अधिकार दिएको छैन। त्यो अधिकार दियो भने आफ्नो आफ्नो सातैवटा प्रदेश बनाउनलाई, प्रदेश विकास निर्माण भन्नाले बाटोघाटो मात्र होइन, सबै कुराको विकास होइन। अब शिक्षा, स्वास्थ्य, कृषिदेखि लिएर खेलकुददेखि लिएर अब हरेक कुराको चाहिँ विकास गर्नको निमित्त पूर्ण रूपमा चाहिँ यो प्रदेशहरूलाई चाहिँ अधिकार दियो भने पक्कै पनि चाहिँ हाम्रो प्रदेशहरू आफ्नो आफ्नो प्रदेश बनाउनलाई त्यति गाह्रो छैन। उहाँको प्रश्नको मैले त्यही भने, अपाङ्गताको समिति बनिसकेपछि यो डाटा कलेक्सन गरेर हामी अगाडि बढ्छौँ। त्यति हो। माया पनि गर्छु, पत्रकारलाई गाली गर्नु पनि गर्छु। किन त भन्दाखेरि यो देशमा एकदमै कसैले एकदम राम्रो कुरा पनि भन्छन्, कसैले खालि नेगेटिभ कुरा मात्र पनि गरिरहेको छ। यो हुँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो सोचै नेगेटिभतिर जान्छ। त्यसकारण चाहिँ ल सिधि नै लाग्यो, ल बेची नै सक्यो, देशै गयो भन्ने कुराहरू चाहिँ यस्तो कुराहरू चाहिँ नगर्ने सबैभन्दा राम्रो तपाईँलाई भन्नु। किनभने हाम्रा युवाहरूलाई अझ नेगेटिभ हुन जान्छ। म चाहन्छु मेरा युवा, मेरा यो प्रदेश मात्र होइन, देशभरिका युवाहरूलाई आफ्नै देशमा चाहिँ रोजगार दिएर उनीहरूलाई आफ्नो खुट्टामा उभ्याएर हामी अगाडि बढाउनु, म अगाडि बढाउन चाहने त्यति हो। तर म एक्लै मात्र बढेर हुँदैन, सबैले त्यो चाहना राख्नु आवश्यकता छ। अर्को कुरा तपाईँले भन्दाखेरि पत्रकारहरूले मलाई महानगरमा हुँदाखेरि धेरै मैले एउटा ब्ल्याक टी पनि खुवाउनु पर्ने थिएन, चिया एक कप पनि खुवाउनु पर्ने थिएन कि दिदी भनेर दौडेर म कहाँ गएँ त्यो पछि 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 लागिरहेको हुन्छ। मेरो कुराहरू चाहिँ एकदम पोजिटिभ रूपमा दिइरहेको, किन मैले त्यस्तै किसिमले काम गरेको थिएँ। काम गऱ्यो भने चाहिँ सबै पोजिटिभ हुन जान्छ, नेगेटिभ मात्र होइन। मेरो पछाडि मैले के चिया खुवाएको छैन, एक रुपियाँ दिएको छैन, होइन। त्यस कारण चाहिँ राम्रो काम गऱ्यो भने सबैले साथ दिन्छ भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट नै थाहा छ। त्यस कारण म के भन्छु भने यो पनि सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्न जान्छ। त्यस कारण पत्रकारहरूलाई कसरी अगाडि बढाउनु, जस्तै महिलाहरूकै मात्र पत्रकारहरूले चाहिँ मलाई चाहिँ एउटा कार्यक्रम राख्नु पर्यो भनेर मैले चाहिँ अहिले चाहिँ सचिवजीलाई भनेको छु, अहिले पत्रकारहरूलाई चाहिँ के कसरी गर्न सकिन्छ, उहाँहरूलाई हामीले टेवा पुर्याउने कार्यक्रमहरू अगाडि बढाउनु पर्छ। किनभने उहाँहरू नै हो हाम्रो देशको लागि चाहिँ, किनभने राज्यको चौथो अङ्गलाई चाहिँ हामीले टेवा नपुर्याए कसले टेवा पुर्याउँछ भन्ने कुरा चाहिँ मैले राखेको छु। यो पक्कै पनि तपाईँहरूले एउटा ध्यान आकर्षण पनि हो, सुझाव पनि हो। अझ मैले चाहिँ त्यहाँ केही गर्न सक्ने वातावरण चाहिँ म बनाउँछु तपाईँहरूको लागि, यसमा दुई मत नहुनु। म बागमती प्रदेशका पत्रकार जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले आफूले गर्न सक्ने, मैले सबै त गर्न नसक्ला, तर केही न केही तपाईँहरूलाई पढ्दाखेरि समस्या हुँदाखेरि चाहिँ हरि प्रभा दिदी छ भन्ने कुरा चाहिँ महसुस चाहिँ म तपाईँहरूलाई गराउँछु।